नेपाल हिन्दू राष्ट्र हो, त्यो देशको राजा म हुँ श्री 5 महेन्द्र, मेरो देशको झन्डा चन्द्र सूर्य हो भनेर 2012 सालमा संयुक्त राष्ट्रसङ्घमा दर्ता गराएको देश मेरो देश नेपाल।
मुस्लिमहरूले जुन त्यहाँ ज्यादती गरिएको छ, गोली हिन्दूले मात्रै खानुपर्ने हो। बोलबममा तपाईँको आइतबार राति गएर मन्दिरमा जल चढाएर बेलुका बिहान आएर पानी सोमबार चढाउँछन्।
यो शङ्खले के भन्छ? दुधको दुध पानीको पानी निर्णय गर्नु भन्छ। त्यस कारणले दुईजना जेन्जी नानी बाबुहरूको बनेको सरकारले गरेको चुनावबाट तपाईँ नयाँ प्रधानमन्त्री भएर आउनुभएको छ सुशीला कार्कीले छोडेर। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीले दुईजनाको
मान्छेले त भन्छ हामीलाई 8 लाख रुपियाँ चाहियो।
आज माइती घरमा यत्रो मान्छे जम्मा भएको छन्, किन
हामी पीडित छु, हामी हुकुमवासी हो।
कोन भनेर डाटा निकाल्न नसक्ने।
प्रचण्ड जन्मिनुभन्दा पहिले पनि आन्दोलन भएको छ नेपालमा।
तर गम्भीर विषय के हो भने
पक्कै पनि होइन होला। पीडितलाई राहत र अपराधीलाई सजाय किन दिन सक्नुहुन्न? न्यायालयमा कुर्सीमा बसेर तपाईँको कुर्सी यदि सक्नुहुन्न भने तपाईँलाई रतन्तो रोग लागेको छ भने रतन्तो चेक गर्न हिँड्नुहोस्, होइन भने कुन आधारले तपाईँले न्यायबाट वञ्चित गर्दै हुनुहुन्छ? आज एउटा पीडितलाई मेरो अपरेसन फुटेको, एपेन्डिक्स फुटेको छ, अपरेसन गरेको मान्छे तपाईँको अदालतमा आउँदा आउँदा आउँदै म ढलेर मेरो अपरेसन गर्नु पठाएको हो कि होइन?
गरिबहरूलाई युज गर्ने, गरिबका भोट चल्ने। यदि तपाईँहरूले गरिबहरूलाई न्याय दिनुहुन्न भनेपछि तपाईँहरू हाम्रो भोट तुरुन्तै फिर्ता दिनुहोस्। गरिबहरूलाई युज गर्ने, गरिबका भोट चल्ने। यदि तपाईँहरूले गरिबहरूलाई न्याय दिनुहुन्न भनेपछि तपाईँहरू हाम्रो भोट तुरुन्तै फिर्ता दिनुहोस्। म भन्छु।
हिन्दूको 8.2% छ बौद्धिस्टहरूको, बाहुन जैन गरेर 94+ प्रतिशत छ ओमकार परिवारको। अनि हामीलाई 5.1%ले अनिखेरि हाम्रो घरमा गएर गोली हानिदिने, काटिदिने, भुँडी चिरिदिने, अनि ओमकार परिवार सधैँ चुप लाएर बस्ने त। यो मैले भने नि, सुरुवात कसले गर्यो? हिजो किन थिएन त नेपालमा यस्तो? यिनीहरूले भन्छ हजार सयौँ वर्ष राजाहरूले शासन गरे, कसरी मिलेर बसेको थियो त सम्पूर्ण जात जाति धर्म
मिलेर बसेको थिएन, त्यो त दबेर बसेको।
Not is flow, you are excuse not. बुझ्नुभयो नि? तपाईँलाई सरी हुँदैन, दुईजना नागरिक नेपाली मरिसके।
सबैले इङ्ग्लिस पनि बुझ्दैनन्, एकचोटि
हेर्नुहोस् है, त्यस कारणले संयुक्त राष्ट्रसङ्घमा के लेखाएको छ? नेपाल हिन्दू राष्ट्र हो भनेर संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा छ।
थियो पहिला हामी तपाईँहरूका सरकारका विरुद्ध लड्ने, अहिले हामीलाई घर न घाटको बनाएर बिच सडकमा छोड्न पाइन्छ? पाइँदैन नि।
हिन्दूमाथि फेरि मात्रै गोलिया चलेछ, अरूमाथि कसैले चलेकै छैन। आजदेखि होइन, यो वर्षौँदेखि अब नेपालमा पनि
भनेको यो प्रहरी प्रशासनले होइन, त्यहाँ भएका मुस्लिम समुदायकै मान्छेले हिन्दूमाथि छानी छानी गोली हाने।
हो मान्छेले गोली चल्छ हो, 100% सत्य कुरा त त्यही हो। या त प्रशासनले भन्नु परेको मैले गोली चलाएको छु, प्रशासनले भनिरहेको थियो मैले गोली चलाएकै छैन, प्रशासनले किन आरोप लाउने?
अब यो घटना त सुनसरीबाट एउटा गाउँबाट सुनसरी सदरमुकाम हुँदै काठमाडौँ पनि आइपुग्यो।
होइन, आज सुनसरीमा घटना भयो, होइन, आज एकछिन, आज सुनसरीमा घटना भयो, 2 दिनमा 3 वर्ष 4 वर्षदेखि यो घटना भएको भएछ, फर्स्ट घटना त होइन नि, योभन्दा पहिला पनि घटना भएछ।
अब
अनि हिन्दूमाथि मात्रै आक्रमण किन भइरहेछ? यो कुरा त सरकारले पनि भन्नु पर्यो। जुन सरकार आए पनि त्यही हो, अस्ति ओली सरकार, प्रचण्ड सरकार, आज बालेन सरकार भयो भने त्यही भइरहेछ। हिन्दूमाथि आक्रमण किन? हिन्दू कहाँ जाने? हिन्दूले आफ्नो धर्म कर्म नगर्नु पाइने, आफ्नो मूर्ति विसर्जन नगर्ने, आफ्नो मूर्ति पूजा नगर्ने, नारा जुलुस लगायो भने जय श्रीराम भन्यो भने धुवाहरूले पत्तो लिएर टाउको फोडिदिने, हामीलाई धर्म परिवर्तन गरिदिने सबैलाई, हामीले आफ्नो धर्म कर्म मान्नै नपर्ने।
अब यसमा सरकारको भूमिका के देख्नुहुन्छ तपाईँ?
सरकारको भूमिका एउटै हो, यो चिजको कन्ट्रोल गर्नु, कहाँबाट यो भइरहेछ, कहाँबाट फन्ड आइरहेछ, कसले यस्तो कुरा निकालिरहेछ, यो कुरा सरकारले गर्ने हो छानबिन।
सरकारले छानबिन समिति गठन गरेको छ, तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ, अब काठमाडौँ पनि आइपुग्नुभयो तपाईँहरू नारा लाउन।
योभन्दा पहिलाको योभन्दा पहिलाको आन्दोलन हुँदा पनि यो घटनाहरू घट्दा पनि यस्तो छानबिन समिति कति गठन भयो, कति गठन भयो, आजसम्म रिजल्ट के आएछ? पहिलाको रिजल्ट थन्काएर त हुँदैन नि, रिजल्ट के छ? छानबिन समिति घटना घट्यो, छानबिन समिति गठन गरिदिने, ल आफ्नो आफ्नो घरमा गएर फेरि सुत्नु, फेरि अर्को वर्ष मूर्ति विसर्जन गर्ने, यसरी श्रावणमा जल ढार्न जाने बाबालाई फेरि पत्र ढुङ्गा पत्थर खाने, फेरि त्यही हुन्छ। अब त भर्खर सावन लागेको छ, अब विश्वकर्मा पूजा आउँछ, जन्माष्टमी आउँछ, दुर्गा पूजा आउँछ, अब त यो त सुरुवात भयो नि।
अब एउटा जिल्लाबाट सुरु गर्यो, अर्को जिल्ला फेरि घटना घट्छ, अर्को जिल्ला फेरि घट्छ, फेरि तराईमा मात्रै घटना घटाइरहेछ।
तर तपाईँले यसो भन्दै गर्दाखेरि साम्प्रदायिक दङ्गाको विषय पनि त आउला, यसरी एउटा समूहमाथि मात्रै चाहिँ यसरी आरोपित गर्दाखेरि त।
हो, यो कुरा तपाईँले भन्नु ठिक छ। होइन, हामीले आरोपित गरियो एउटा समुदायले, आक्रमण पनि एउटै समुदायबाट माथि भइरहेछ नि। मुस्लिमहरूको मोहर्रमको जुलुस, दाहाको जुलुस के के निस्किरहेछ। आजसम्म कहीँको घटना नेपालमा भन्दोस् कि हिन्दूले एउटा ढुङ्गा पनि हानेछ कहीँ पनि नेपालमा?
वीरगन्जमा एकताका भएको थियो क्यारे।
होइन, एकताको ठिक छ, हामी भाइचारा भन्छौँ, तर भाइचारा के एकतर्फै हुन्छ? म तपाईँलाई भाइ भनेपछि तपाईँले पनि मलाई दाइ भन्नु पर्यो नि। मैले भाइ भन्ने तपाईँ दाइ न, भाइ भन्ने तपाईँ दाइ नभनेर ढुङ्गा हान्दिनँ, त्यस्तो भएन नि। हामीले जस्तो खोजिरहेको छु, तपाईँले भाइचारा भन्नुभयो, धेरै राम्रो कुरो, भाइचारा हुनुपर्छ, तर दुवैतर्फबाट हुनु पर्यो, एकतर्फी भएर कुनै कुरा हुँदैन।
भनेको यो नियोजित रूपमा जे जे भयो सुनसरीमा
अहिलेसम्म हेर्दा त्यस्तै घटना भइरहेछ। फेसबुकमा रबिना के भन्ने एउटा छ, उसको बुढो पनि कुरा आइरहेछ फेसबुकमा, रबिना खातुनको पनि कुरा आइरहेछ। त्यस्तो फेसबुक स्टेटस किन आइरहेछ? त्यो मान्छे को हो, कहाँ हो, त्यसलाई समात्नु पर्यो, त्यसको हात यसमा छ कि छैन त्यो पनि छानबिन गर्नु पर्यो। यस्तो छानबिन गठन गरेर त्यसलाई, त्यो मान्छेलाई पहिला त अहिलेसम्म एरेस्ट गरिसक्नु पर्ने थियो, तर अहिलेसम्म गभर्मेन्टले गरेको छैन। किन गरेको छैन भने त्यो सरकारले भन्ने कुरा।
रबिना खातुनलाई अरेस्ट नगरे पनि
मलाई एकचोटि तपाईँको यो घटनाको विषयमा
आज सबैभन्दा अगाडि आन्दोलनको फ्रन्टलाइनमा को हुन्छ? टिबेटियनहरू हुन्छ, सबैको हातै हुन्छ। आजको दिनमा, हिजोको दिनबाट हामी 3-4 महिना अगाडिबाट रोहिङ्गलहरू नेपाल छिरे, रोहिङ्गलहरू नेपाल छिरे, त्यो रोहिङ्गलहरूले भविष्यमा नेपालीलाई काट्छ, हामी बोल्न सक्दैनौँ भन्दै गर्दाखेरि उनीहरू चुपचाप थियो। अस्ति हाम्रो आइजिपी साहबले चाहिँ रोहिङ्गलहरू भित्र छिर्दैछन्, अब के गर्ने होला भन्दै हुनुहुन्थ्यो। अब के गर्ने त भन्ने त, अब खेद्ने होइन, अर्काको देशको मान्छे नागरिक नेपाल आएर बसिसकेपछि फुलमाला लाएर स्वागत गर्न जाने हो त जननाथहरूले। हिजोको दिनमा यसले भोलिको दिनमा अझै कति क्षति पुर्याउँछन् होला।
ल अब यो विभिन्न घटनाहरू हेर्दै गर्दाखेरि अन्तिममा यो बताइदिनु कि यो सरकार सफल हो कि असफल?
सरकार यो व्यवस्था असफल हो, सरकार सफल र असफल भन्दैन, यो व्यवस्था असफल हो।
व्यवस्था अब सफल।
यो व्यवस्था रहन्जेलसम्म नेपाली जनता, एउटा नेपाली जनताले सुख शान्ति पाउँदैन, सबैजना नेपाली जनता अन्तिममा मर्ने नै हो, सबै नेपाली जनता डिप्रेसनको शिकार हुने नै हो, यो देश खाल्टामा जाने नै हो। जबसम्म यो व्यवस्था रहन्छ कुनै पनि नेपाली जनताले सुख शान्ति समृद्धि के हो, विकास भनेको के हो र चैनले कसरी बाँच्ने भन्ने चाहिँ देख्न पाउँदैन। यो कुरामा चाहिँ दुई मात्रै नहुनु, बार बार हामीले भन्ने कुरा यही हो, हुने पनि यही नै हो।
हस्, thank you so much. हस्, thank you so much.
हेर्नु, 2 साल पहिला गणेश पूजामा हामीहरू मूर्ति सिलाउने बेलामा हामीहरू डिजे सिजे हाम्रो त परम्परा हो। पहिलाको जमानामा डिजे थिएन, गीत सित गाएर मान्छे हिँड्थ्यो मूर्ति सिलाउन। अहिले डिजे सिजे छ, अहिले डिजे सिजे बजाएर मान्छेहरू मूर्ति सिलाउन हाम्रो परम्परामा छ हो तराई। अनि गए जाने बेलामा अब त यो बाटो तपाईँको चाहिँ हाम्रो होइन, सबैको। तर यिनीहरू भन्छ हाम्रो टोल हाम्रो बाउको हो बाटो, त्यो बाटोदेखि तिमीहरू मूर्ति नलिएर जाऊ, तिमीहरू यतालाई कुनै पूजाको समाज गर्दाखेरि यताबाट नहिँडौ। त्यही गर्दाखेरि हामी मुस्लिम टोलबाट गइरहेको थियौँ। मुस्लिम टोलमा जाँदाखेरि माथि छतबाट त्यो तातो पानी फालिदियो, डिजे त्यो नाचगाना गर्ने मान्छेहरू। त्यहाँ अझै प्रशासन पनि थियो, प्रशासनले भैया कसले पानी फालिया छ उसलाई तपाईँहरू समातेर लगिदिनु, न त हामीहरू कारवाही गर्छु। त्यहीमा अलि हल्लासल्ला भयो। अनि हल्ला हुँदाखेरि मैले भन्यो म अब घर गइरहेको छु, म कामबाट त्यही म काम गरेर ह्याट्रिकमा, अनि म त्यसरी म भने अब मूर्ति सिलाउन जाँदैछु, त्यहीसँग म पनि गइहाल्छु। जाँदाखेरि मैले जुन मुस्लिम टोलमा जाँदाखेरि म घर जाने बेला म त भने यता भिड छ अनि यताको बाटो गइरहेको छु। तर त्यही हुँदाखेरि अर्को बाटोमा जाँदाखेरि मुस्लिम टोलबाट 20 जना घरमा नुकेर आएको थियो। अनि मलाई हेऱ्यो राम रामको गम्छा अनि अबिर सबिर मेरो मुखमा लागेको थियो। अनि यिनीहरू घरबाट निस्केर 20 जना मलाई घेरेर अनि भन्छ एउटा हिन्दूलाई समातिसक्यो सबैजना अब यसलाई मार। अनि मैले जति सक्यो मैले पनि लड्यो, 20 जनामा एउटाजना त लड्न सक्दैन। अनि यिनीहरूलाई एकजनालाई मैले लातले हानेर त्यो पानी जाने नाला हुन्छ त्यसमा मैले ढालिदिएँ। त्यहीँ फेरि उठेर आयो। अनि त्यो के भन्छ अरे उनीहरूको जुन मास काट्ने हुन्छ नि त्यही छुराले मेरो माथि यति ठुलो थियो, त्यही लिएर मेरो पेटमा हानिदियो। यहाँ पनि रोक्ने बेलामा यहाँ पनि लाग्यो, यसरी मलाई गरेको थियो, यहाँ हानिदियो। एकचोटिमा छुरा यता हान्यो, यता हान्दाखेरि मैले रोक्दाखेरि मेरो यहाँ टाउकोमा हान्दाखेरि मैले ढलिसक्यो। यिनीहरूलाई लाग्यो जी मरिसकेछ, अनि छोडेर भाग्यो। फेरि मान्छेहरूलाई आएर मलाई उठाएर वीरगञ्ज हस्पिटलमा लग्यो। र मलङमा सर्लाही सदरमुकाम
यो कहाँको मलङ्गवाको घटना? त्यो तपाईँको शरीरमा भएको जुन त्यो खत छ, त्यो यो खत यो चाहिँ त्यही खुकुरी हानेको चोट हो।
हो, खुकुरी हानेको आन्द्रा भुँडी सबै निस्काएको छ।
कति वर्ष अगाडि? 2 वर्ष अगाडि।
2-3 वर्ष होला, 2-3 वर्ष भयो।
तपाईँको पुरा परिचय दिनु,
मेरो सर्लाही मलङमा 7 नम्बर वडामा घर छ, रूपेश यादव।
नाम के हो? हस्, thank you.
अब खुल्नु भएको छ त, सुन्नुहोस्, अब खुल्नु भएको छ त।
दबाएर राखेको थियो भन्ने अब खुल्न आयो,
तपाईँहरू जस्तो सयौँ हजारौँ लाखौँ युवाहरूलाई 17,000को बलि चढाएको को उँभो लाग्यो? तपाईँहरू माइक बोक्दै हुनुहुन्छ, सुन्नु, अधिकार पाए त खाडीमा वा 50 डिग्रीकोमा बेल्चा चलाइरहेछन्, ठुलो अधिकार पाए नि।
जनताले अधिकार पाए भन्ने छ। तपाईँहरूले पनि सरकारको विरोध गर्न पाउनु भएको छ, प्रधानमन्त्रीको विरोध गर्न पाउनु भएको छ।
अहिले विरोध गरेको होइन, त्यतिखेर पनि विरोध नभएको भए यिनीहरूले जनयुद्ध चाहिँ कसरी लडे त? विरोध नभएको भए
त्यो जङ्गलमा स्याउला खाएर गरे भन्ने छ क्या।
हेत्तेरिका। त्योभन्दा अगाडि 7 सालमा क्रान्ति भएन, त्योभन्दा अगाडि 15 सालमा भएन, 36 सालमा जन्मसग्रह भएन, 47 सालमा आन्दोलन भएन, प्रचण्ड जन्मिनुभन्दा पहिले पनि आन्दोलन भएको छ त नेपालमा।
तर गम्भीर विषय के हो भने यो 21औं शताब्दीमा नेपाल धर्म र संस्कृतिको नाममा भड्किरहेछ। एकले अर्कोलाई लखाट्ने, मर्ने, मार्नेमा पुगेको छ कि यो विषय यो हो क्या,
हिन्दूले कसलाई मार्न गयो? हिन्दूले मार्नै गयो भने त अचार हुन्छ सबैजना। के हैसियत छ अरूको नेपालमा? यहाँ तपाईँ गणतन्त्रले निकालेको तथ्याङ्क झिक्नुहोस् न, गणतन्त्रको तपाईँको तथ्याङ्कमा हेर्नुहोस्, 81.2% हिन्दू छ भन्दैछु, बाँकीको के हैसियत होला?
अरूको हैसियत छैन त्यसो भए। होइन तपाईँ
अब बौद्धिस्ट त हामी अन्तर्गतै पर्छ, ओमकार परिवारमै पर्छ, जैन हाम्रो अब तपाईँलाई म तथ्याङ्कगत बोल्दैछु, तपाईँ भावनामा आउँदै हुनुहुन्छ। प्रश्न गर्दाखेरि तपाईँले मलाई हेर्नु भएको छ भने मैले पनि तपाईँलाई हेर्छु तपाईँ कताबाट हो भनेर, बुझ्नुभयो नि?
हो
त्यसकारण त्यो त दायाँमा नजानुहोस्, तपाईँ नेपाली बन्नुहोस् र तथ्याङ्क हेर्नुहोस्। जुन हिसाबले मुस्लिमहरूले जुन त्यहाँ ज्यादती गरिएको छ, गोली हिन्दूले मात्रै खानुपर्ने हो। बोलबममा तपाईँको आइतबार राति गएर मन्दिरमा जल चढाएर बेलुका बिहान आएर पानी सोमबार चढाउँछन्।
बिजोग त भइहाल्यो त, बिजोग भएन र यत्रो बाढी छिरिरहेछ, त्यत्रो पुरा झै झगडा भएको छ, कुन चाहिँ सरकारका मान्छे गएर त्यहाँ धम्की दिइरहेका छन्। अनि आफै बुझ्नु नै तपाईँहरूले बुझ्ने होइन। तपाईँले हाम्रो कुरा यहाँ सुनाइ मात्रै होइन कि त्यहाँ पनि लगेर छोडिदिनुहोस्, त्यहाँसम्म लगेर पनि छोडिदिनुहोस् पत्रकारज्यू। म त्यो भन्छु, सबै पत्रकार त एकै नहोलान् नि, यहाँ धेरै जसो पत्रकार सरकारका मान्छेका आउँछन्। अनि हुकुमबासी भन्थे, अझसम्म सुकुम्बासीलाई न्याय मिलेको छैन, कसरी हुकुमबासी हुनुभयो उहाँहरू? तपाईँहरूले हिजो गरिबको नाममा राजनीति गर्नु भएन, सुकुम्बासीको भोट चलेन तपाईँहरूलाई, तपाईँलाई गरिबको भोट चलेन। हिजो बालेन शाह भन्नुहुन्थ्यो काठमाडौँ घुम्न आउनुपर्छ भन्नुहुन्थ्यो, पशुपति घुम्न आउनुहोस्, स्वयम्भू घुम्न आउनुहोस्, काठमाडौँका विभिन्न ठाउँहरू घुम्न आउनुहोस् भन्नुहुन्थ्यो। आज यो कर्णाली प्रदेशको मान्छे, सुदूरपश्चिमको मान्छे, बैतडीको मान्छे, मधेसको मान्छे, यत्रो पीडितहरू, सहकारी पीडितहरू, लघुविद्युत पीडितहरू, बैंक पीडितहरू, मिटर बेची पीडितहरू काठमाडौँ घुम्न आएको, काठमाडौँ घुम्न आएको भन्यो भने पछि भनिदिनु पर्यो बालेन शाहज्यू, हामी काठमाडौँ न्याय माग्न आएका छौँ। हामीलाई हाम्रा आवश्यकता इच्छाहरू हाम्रै ठाउँमा पुर्याइदिनुहुन्छ भने हामी काठमाडौँ आउँदैनौँ क्या सर? हामी काठमाडौँ किन आउने? हाम्रै ठाउँमा राम्रो गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगार, विभिन्न खालका काम, कृषि जस्ता बनाइदिएपछि हामी काठमाडौँ किन आउँछौँ? हिजो गफ दिने भोट बटुल्ने काम गर्नु भएन त अनि बालेन शाहले।
हिजो रबि लामिछानेले म छाती थाप्छु भन्ने, अनि भ्रष्टको महल ढलाउँछु भन्ने, अनि खगेन्द्र सुनारले म गर्दन थाप्छु भन्ने, अहिले कहाँ गए तिनीहरूका गर्दन साथी? गरिबहरूलाई युज गर्ने, गरिबका भोट चल्ने। यदि तपाईँहरूले गरिबहरूलाई न्याय दिनुहुन्न भनेपछि तपाईँहरू हाम्रो भोट तुरुन्तै फिर्ता दिनुहोस्। म भन्छु, अर्थमन्त्रीले अर्थ न पर्थको धेरै पढेको छु भनेर नेपाली गरिब निमुखा तल्लो वर्गको मान्छेलाई के ट्याक्स उहाँले लगाउने, ट्याक्स लगाउने उहाँहरूले ट्याक्स लगाएर गरिबहरूलाई बाँच्न नदिने, चाइनालाई दिदिने हो कि अमेरिकालाई बुझाइदिने हो? हामीलाई बुझाइदिनु पर्यो। पहिला हामी तपाईँहरूका सरकारका विरुद्ध लड्ने, अहिले हामीलाई घर न घाटको बनाएर बीच सडकमा छोड्न पाइन्छ? पाइँदैन नि। अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, आफ्ना छोरा छोरीलाई विदेशमा विलासी जीवन बिताउन लाउने, नेपालको भुकुटीमा अर्थ न पर्थको बजेट ल्याएर नेपाली जनतालाई रात देखाउने, तपाईँहरूका छोरा छोरी अहिले विदेशमा सोफा सेटमा बसेका छन्, चिल्ला गाडीमा बसेका छन्। अहिले नेपाली जनता माइती घरको देखाइदिनुहोस् रोड कस्तो छ, त्यहाँमा बसिरहेको छ। के हाम्रो भोट मात्रै युज हुन्छ तपाईँहरूलाई?
Not is flow, you are excuse not. बुझ्नुभयो नि? तपाईँलाई सरी हुँदैन। दुईजना नागरिक नेपाली मरिसके, हेर्नुहोस् है।
सबैले इङ्ग्लिस पनि बुझ्दैनन्, एकचोटि नेपालीमा भनिदिनु।
त्यस कारणले संयुक्त राष्ट्रसङ्घमा के लेखाएको छ? नेपाल हिन्दू राष्ट्र हो भनेर संयुक्त राष्ट्रसङ्घको बडा पत्रमा छ।
थियो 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 थियो।
छ अहिले पनि थियो होइन। स्वर्गीय राजा महेन्द्रले 2012 सालमा नेपाल हिन्दू राष्ट्र हो, त्यो देशको राजा म हुँ श्री 5 महेन्द्र, मेरो देशको झन्डा चन्द्र सूर्य हो भनेर 2012 सालमा संयुक्त राष्ट्रसङ्घमा दर्ता गराएको देश मेरो देश नेपाल। त्यस कारणले हाम्रो देशमा हामीलाई शान्तिपूर्ण रूपमा बाँच्नको लागि हामी नेपाली एक भएर विदेशी धर्मको विरुद्धमा लड्न पर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ, शङ्ख घोष गरेँ।
इङ्ग्लिसमा
धन्यवाद, नमस्कार।
Thank you very much. नाम आएन तपाईँ।
जनताले नै रबि लामिछाने र जीबी राई भन्छन् भने म पनि त हो भन्छु त।
अरूले गु खायो भन्दै बेला आफूले पनि गु खाइदिने।
अनि 3 करोड नेपाली जनताले जीबी राई र रबि लामिछाने हो ठग भनेर भन्छन् भने म चाहिँ 3 करोड नेपाली मध्येमा म पनि त एकजना हो नि।
तपाईँ भन्नुहोस् न, यथार्थ के हो?
खाइसक्नुभयो। अब देशमा संविधानको फ्लो गर्नुहोस्। तपाईँलाई पनि थाहा छ यो देश कसले बनाएको?
केपी शर्मा ओलीले
केपी शर्मा ओलीले बनाएको, जसको भागेर ज्यान जोगाएर त्यहाँ आर्मी अशोक राज सिग्देलज्यूको खुट्टामा ढोगेर ज्यान बचाउनु भएको छ। केपी ओलीले बचाउनु भयो, देश बनाउनु भयो।
अनि सुरुङ मार्ग कसले बनाएको त नि त्यसो?
सुरुङ मार्ग त केपी ओलीले बनाएको नि।
सुरुङ मार्ग पनि पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरे भए त्यो कसले बनाउँथ्यो?
सुरुङमा पनि तपाईँको पृथ्वीनारायण शाह,
पृथ्वीनारायण शाहले एकीकरण गरे भएर घरमा प्वाल पारे, हाम्रो घर हो, घरमा प्वाल पारे।
तपाईँको घरमा दुलो छ। त्यसो भए
त्यस कारणले गर्दा हाम्रो देशको प्रधानमन्त्री बालेन शाहले, बुझ्नुहोस् है तपाईँ, 4 जात 36 वर्णको फुलबारीको प्रधानमन्त्री, यहाँ सुन्नुहोस् है, यो सङ्घले के भन्छ?
हावा कुरा गर्न छोड्नु न, सुरुङ मार्ग केपी ओलीले बनाएको हुन् कि होइनन् भन्नुहोस् न।
यो सङ्घले के भन्छ? के भने यो सङ्घले?
यो शङ्खको
के
बालेन शाह र गृहमन्त्रीलाई के सन्देश दिन्छ?
शुभ कि अशुभ?
यो स्वर्गको शङ्ख, स्वर्ग मर्त्य पताल तीन लोकमा बच्छ यो शङ्ख।
ए अशुभ सङ्केत हो।
तर यो नेपाल भनेको स्वर्ग हो। यहाँ नर्कका दानवहरू आएर हाम्रा मामा चेला, काका चेला, भान्जा भान्जीलाई करणी गरेर विध्वंस मचाएर नर्कमा जान पल्किएका यी ब्वाँसाहरूलाई देशमा लखेट्न पर्छ। यहाँ रोहिङ्गा क्रिस्चियनहरूले हाम्रो देशको धर्मलाई धेरै खतम बनाइसके। यिनीहरूको जड उखाल्न पर्छ। पृथ्वीनारायण शाहले भिरेको तरबार के को लागि? यिनीहरूलाई काट्नको लागि, धर्मको रक्षाको लागि।
कम्मरमा भिरेको खुकुरी के को लागि? धर्मको रक्षाको लागि, राष्ट्रको संरक्षणको लागि। बुझिराख्नु, एक दिन तपाईँको गर्दनमा पृथ्वीनारायण शाहको तरबार आउँछ।
तपाईँ खालि राजा राजा भन्नुहुन्छ।
त्यो दिन शङ्ख फुकेर आर्यघाट लान नपरोस्।
हेलो, तपाईँ राजा राजा भन्नुहुन्छ, माइती घरमा यति धेरै लघुवित्त पीडितहरू आउनु भएको छ, उहाँको आवाज चाहिँ किन बोल्नुहुन्न तपाईँ?
धन्यवाद, नमस्कार। सहकारीको पीडितको समस्या छ, त्यो दुधको दुध पानीको पानी। सम्माननीय प्रधानमन्त्रीजी पार्लियामेन्टबाट कम्युनिटी गठन गरेर यो कम्युनिटीका सहकारी पीडित कम्युनिटीका को को हुनुहुन्छ, 14 अञ्चल 75 जिल्लामा सहकारी पीडित हुनुहुन्छ, उहाँहरूलाई पार्लियामेन्टमा बोलाएर टेबल टक गरेर दुधको दुध पानीको पानी निर्णय गर्नुहोस्।
रबि लामिछानेले क्लिन चिट पाउनुभयो नि, उहाँ माथि लागेको थियो क्या, सहकारी ठगीको आरोप
रबि लामिछानेले क्लिन चिट पाउनुभयो पाउनु भएन भन्ने कुरो त्यो समयले बताउँछ। उहाँले गलत गरेको छ भने जेल जानुपर्छ, गलत गरेको छैन भने
छ कि छैन, गलत गरेको छ कि छैन भन्नुहोस्।
उहाँले गलत गरेको छ, नगरेको
तपाईँ अदालत हो?
भए पात किन हल्लिन्छ? हावै नचली त हल्लिँदैन नि।
तपाईँ अदालत हो कि के हो?
यो सहकारी सबै ठग्ने जति जीवी राई र रबि लामिछाने नै तपाईँले भन्न खोजेको।
त्यो जनताले भन्छन् भने म किन नभन्ने? जनताले नै रबि लामिछाने र जीवी राई भन्छन् भने म पनि त हो भन्छु त।
अरूले गु खायो भन्दै आफूले पनि गु खाइदिने।
अनि 3 करोड नेपाली जनताले जीवी राई र रबि लामिछाने हो ठग भनेर भन्छन् भने म चाहिँ 3 करोड नेपाली मध्येमा म पनि त एकजना हो नि।
तपाईँ भन्नुहोस् न यथार्थ के हो? सडकमा चिच्याउँदै हुनुहुन्छ।
यहाँ सुन्नु न, यथार्थ कुरो सहकारीको नाउँमा आफू 25 रुपियाँ चप्पल लगाएर आएको मान्छे हाई लाइफ जीवन बिताएर जसरी अहिले शेरबहादुर देउपा स्विजरल्यान्डमा हुनुहुन्छ, यी जीवी राई र रबि लामिछाने पनि त्यही रोयल सुरट खाने हो त।
अमेरिकाको भिजा टेकेर आएको मान्छेलाई सहकारी ठग्न आवश्यक थियो र भनेको।
त्यही त उहाँ बस्न नदिएपछि अनि देशमा फर्केर आए, यहाँ पनि बिताए। त्यस कारणले तपाईँ रबि लामिछानेजी शङ्खले के भन्छ, झुटो नबोल्नु भन्छ। त्यस कारणले गर्दा तपाईँ आफू देश बनाउन आउनु भएको छ भने सहकारी पीडितको पैसा देखेर वा नदेखेर खानुभएको छ भने दुधको दुध पानीको पानी फिर्ता गर्नुहोस्, नत्र तपाईँलाई एक दिन सुन्दरी दलको जेलमा लान
रबि लामिछाने फेरि जेल जान्छन्।
पर्छ, 100% जानुपर्छ। किनभने गल्ती गर्ने व्यक्ति त जानु पर्यो नि त।
तपाईँलाई मानहानिको मुद्दा लाग्ला है, अदालतले फैसला गरेको छैन।
कि होइन, मानहानि होइन, मेरो सर्वस्व सहित ज्यानै पुरै सर्वस्व सहितै राज्यले नियन्त्रणमा लिन्छ भने नि म पछि हट्नेवाला छैन।
दुई तिहाईको सरकार चाहिँ पर्याप्त घेरा पार्ला फेरि तपाईँले।
होइन, सम्माननीय प्रधानमन्त्रीजीले लगेर कहाँ हाल्नुहुन्छ हाल्नुहोस्, यो राजकुमार भट्टराई ओपन च्यालेन्ज सर्वस्व सहित।
त्यही पार्टीबाट बनेको प्रधानमन्त्रीले यति धेरै सम्मान गर्नुहुन्छ, त्यही पार्टीको सभापतिलाई तपाईँ देखिसक्नुहुन्न।
ल यसो हुन्छ के, जो व्यक्तिले खान्छ कालो तपाईँले खाएपछि तपाईँले अँगार खानुहुन्छ नि त, प्रधानमन्त्रीले खाएको छैन नि त।
प्रधानमन्त्री कसले बनाएको? रवि लामिछानेले बनाएन बालेन शाहलाई।
प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभएको छैन। प्रधानमन्त्रीले देशमा एउटा राम्रो शक्ति सन्तुलनलाई ब्यालेन्समा मिलाएर लैजान्छु भन्नुभएको छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई मैले खोट नलगाएको हो। उहाँबाट बनेको क्याबिनेटका मन्त्री परिषद आफ्नै छन् भने, भ्रष्टाचारी छन् भने तिनीहरूलाई पनि ठेगा लगाउनुपर्छ है सम्माननीय प्रधानमन्त्रीजी।
अघि त दुईजनाको रगत खायो प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो।
त्यस कारणले दुईजनाको त खानुभयो, अब धेरै खानु हुँदैन है प्रधानमन्त्रीज्यू। किनभने 14 अञ्चल 75 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत प्रत्येक जिल्लामा कसको घरमा हतियार छ?
कहाँ छ 14 जिल्ला, 14 अञ्चल कहाँ छ?
14 अञ्चल 75 जिल्ला छ त,
14 अञ्चल कहाँ छ?
रगत कसरी खानुभयो?
राजा महेन्द्रले बनाएको नीति निर्देशन छैन त?
रगत कसरी खानुभयो प्रमाणित गरिदिनुहोस् न।
मारेपछि त खायो नि त, ती फर्केर आउँदैन।
उहाँले मारे होइन नि त।
प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, नखाएको भए अनुसन्धान गर्न पर्यो, क्याबिनेटबाट मिटिङ राख्न पर्यो, त्यसको टिम बनाउन पर्यो, त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई डिएसपी साहबलाई अनुसन्धानको दायरामा ल्याएर किन गोली चल्यो, कसको घरमा थियो हतियार, त्यहाँ जनताको माझमा हतियार कसरी आइपुग्यो भनेर अनुसन्धान गर्न पर्यो। नत्र यो देशभरि लुकाएर राखेको हतियार जनताको माझमा आयो भने भोलि जघन्य अपराध हुन्छ, त्यसको जिम्मा फेरि अप्ठ्यारो स्थिति आउँछ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि होइन होला। पीडितलाई राहत र अपराधीलाई सजाय किन दिन सक्नुहुन्न? न्यायालयमा कुर्सीमा बसेर तपाईँको कुर्सी यदि सक्नुहुन्न भने तपाईँलाई रतन्तो रोग लागेको छ भने रतन्तो चेक गर्न हिँड्नुहोस्, होइन भने पुनः तपाईँले न्यायबाट वञ्चित गर्दै हुनुहुन्छ। आज एउटा पीडितलाई मेरो अपरेसन फुटेको, एपेन्डिक्स फुटेको छ, अपरेसन गरेको मान्छे तपाईँको अदालतमा आउँदा आउँदै म ढलेर मेरो अपरेसन गर्नु पठाएको हो कि होइन? ललितपुर जिल्ला अदालतको प्रहरीले मलाई पहिला मुद्दा चल्दा चल्दै पुनः आक्रमण भयो भनिरहेको छु।
अब यो सरकारलाई के भन्नुहुन्छ तपाईँ?
नेपाल सरकारलाई चाँडोभन्दा चाँडो म पीडितलाई राहत र अपराधीलाई रेकर्ड गरेर पुर्याइदिनुहोस्। म यहाँभन्दा अन्याय खप्न सक्दिनँ। म एउटा महिला पीडित भएर रक्ताम्य भएर निलडामसहित चोटसहित रक्ताम्य मेरो ब्लिडिङ भएर हरेक कुरा हुँदा पनि मैले अड्डा र अदालत पुलिस प्रशासन धाएको छु, एक्लै घिसेर लडेको छु। म 10 बजे अदालत पुग्थेँ, 10 बजे अदालत पुग्दाखेरि म भरे 5 बजीसम्म बस्दाखेरि म बस्न सक्दिनँ थिएँ, म सुत्थेँ।
अब यो सरकारले तपाईँलाई न्याय दिनु पर्यो होइन त?
न्याय दिनु पर्यो। अहिले अब नयाँ सरकारले मलाई जसरी हुन्छ न्याय दिनै पर्यो। कुनै हालतमा अपराधी उम्किन पाएन, कुनै हालतमा पीडित अझ पीडित हुन पाएन। मेरो सिजर फुटेको छ, पटक पटकको कुटपिटको ऊबाट मेरो अपरेसन फुटेको। अपरेसन पनि कहाँ भन्नुहुन्छ भने पहिलो मुद्दा दर्ता भयो ललितपुर जिल्ला अदालतमा। म जिल्लामा पेशी लिन जाँदाखेरि असार के कति साउन 11 गते थियो त्यो दिन, त्यहाँ म मुर्छा भएर लडेँ, ती मेरो एपेन्डिक्स फुटेछ। अनि एपेन्डिक्स फुटेपछि त्यहीँको प्रहरीले मलाई हस्पिटल पठाउनु भएको छ। त्यति हुँदा एउटा पीडित यस्तो मुद्दा चलेको बेला मान्छेले कुटेर के अरे अदालतमै आएको बेला फेरि ढलेर उसको एपेन्डिक्स फुट्छ भने यस्तो केसमा व्यवस्था गर्ने हो न्यायाधीशज्यूहरू? तपाईँहरूको छोरीचेलीहरू छ कि छैन? तपाईँहरूको शक्ति र तपाईँहरू सधैँभरि अजम्बर त होइन होला न्यायाधीशज्यूहरू। तपाईँहरूको छोरीचेली पनि एक्लै गरी खानु परेको अवस्थामा न्यायबाट वञ्चित हुँदा तपाईँहरूलाई कस्तो आभास हुन्छ? त्यसकारण तपाईँहरूले गरेको निर्णय बदर योग्य छ, बदरको भागीदारी छ। तपाईँहरूले गरेको निर्णय अन्यायपूर्ण र विभेदपूर्ण छ। यस्ता शक्ति र सत्ताको आडमा न्यायाधीश भएर कुर्सीमा बसेर पीडितलाई पीडित बनाइन्छ भने तपाईँहरूको जागिर चट हुनुपर्छ। नेपाली जनता अब पीडितको पक्षमा नेपाली जनता लाग्छ, सरकार लागेन भने पनि नेपाली जनता लाग्छ, तर नेपाल सरकार त लाग्नै पर्छ।
हस् हस्, thank you so much.
यस्ता न्यायबाट।